हाम्रो देशको मूर्ति चोर को हो? को हो? 12औं शताब्दीदेखिको हाम्रो मूर्तिहरू चोर्दै चोर्दै लगेको छ। आजसम्मको कुनै पनि सरकारले पत्ता लगाउनै नसकेको यो कुरो अब पत्ता लगाउनुपर्छ। मूर्ति चोर को हो? रगत उम्लिने यो हेर्नुहोस्।
12औं शताब्दीको बुद्ध शाक्यमुनिको यो मूर्ति 30 वर्षपछि अमेरिकाको डल्लासबाट फर्काइन्छ। यो शिव भैरवको मूर्ति 14औं शताब्दीको यो मूर्ति अमेरिकाको एउटा म्युजियममा भेटिन्छ। यो 12वटा दुर्गाको काँसको चित्रहरू जर्मनी पुग्छ। यो 15औं शताब्दीको मल्लकालीन तलेजु भवानीको हार, जुन चाहिँ वर्षमा एक दिन दसैँको दिन खोलिन्छ त्यो मन्दिर, त्यही दिन चोरी भएको थियो। अब कसरी चोरी भयो होला? त्यो अमेरिका पुग्छ, पहिला लन्डन पुग्छ, त्यसपछि अमेरिका। यो 16औं शताब्दीको चाइनाबाट फर्काइन्छ। अब यो सबै काम चाहिँ एउटा रविन्द्र पुरी भन्ने मान्छेले गर्नुभएको छ, कन्जर्भेसनिस्ट। उहाँलाई एकदम सम्मान छ, उहाँले आफ्नो तर्फबाट धेरै कोसिस गर्नुभएको रहेछ उहाँले यो चोरिएको मूर्तिहरू फर्काउनको लागि।
अब यो केवल मूर्ति होइन है, यो हाम्रो इतिहास हो, जिउँदो इतिहास हो। 12औं सेन्चुरी, 12औं शताब्दीमा के थियो त्यतिखेर हाम्रो पुर्खाहरूले कसरी बनाउनु भयो त्यो एकदम एक्ज्याक्ट नापेर त्यस्तो सुन्दर सेप दिएर। 12औं, 13औं, 14औं शताब्दी भनेको के थियो? अब 12औं शताब्दीमा नेपालमा मल्ल र ठकुरीहरू राजाहरू थिए, लिच्छवीहरू, किराँतहरू गइसकेका थिए। त्यतिखेरको मान्छेहरूले अब त्योभन्दा अगाडि पनि बनाएको हुनसक्छ, जसको लेख नराखेको हुनसक्छ। त्यतिखेरको पुर्खाहरूले जब लेखापढी नै थिएन, केही थिएन भने उहाँहरूले कसरी बनाउनु भयो? कस्तो कला हो त्यो? कुन टुल्स युज गर्नुभयो, प्रयोग गरेर बनाउनु भयो? यो जिउँदो इतिहास हो के, यो मूर्ति मात्रै होइन। अब यो लगेर चोरेर फ्रान्स, जर्मनी, अमेरिका, युकेहरूले राखेको छ उनीहरूको म्युजियममा। अब यो कुरा सुन्दा कति रिस उठ्छ। अनि कसले लग्यो, कसले दियो भन्दाखेरि फलाना फाउन्डेसनले गिफ्ट दिएको, उपहार दिएको भन्छ। अब तिनीहरूलाई फर्काइदिए भनेर माग्यो भने उनीहरूले भन्छ प्रमाणित गर, यो नेपालको हो, तिमीहरूको हो भनेर प्रमाणित गर्नु पर्यो अरे। ए बाबा, सबभन्दा पहिलो कुरा त 12औं सेन्चुरी, 14औं सेन्चुरीमा, शताब्दीमा हाम्रो मूर्तिहरू, हाम्रो भगवान्को मूर्तिहरू, बुद्धको मूर्तिहरू तिमीहरूकोमा बनाउने मान्छे नै थिएन, तिमीहरूले त्यो धर्मै मान्दैन थियो। अनि अवश्य पनि त हाम्रो हो नि। यो पुरानो मूर्तिहरू चोरी भएको भनेको 1970-80को दशकबाट सुरु भएको हो। अब सोच्नुहोस्, नेपालमा 1970-80मा कसको कसको राज्य थियो? शाह राजाहरूको राज्य थियो। 30देखि 40-50 किलोको मूर्तिहरू चुप्पो लागेर कसैले केही प्रश्नै नउठाइकन एयरपोर्टबाट कसरी छिर्यो, कस्टमबाट भन्सारबाट कसरी छिर्यो? अब विभिन्न लेखहरू छ, CNN, BBC, international मिडियाहरूले लेखेको छ यो विषयमा। उनीहरूले भन्छ त्यतिखेरको करप्ट एडमिनिस्ट्रेसन, भ्रष्ट कर्मचारीहरू चाहिँ मिलिमतमा चाहिँ बाहिर छिरेको हो भन्छ। तर त्यो ठाउँबाट उठाउने, चोर्ने, त्यहाँ राखेको ठाउँबाट उठाउने अनि एयरपोर्टसम्म पुऱ्याउने, भन्सारबाट छलेर उता जाने भनेको सानोतिनो मान्छेको मिलोमतोमा हुँदै हुँदैन। यो राज्यकै ठुलो राज्य चलाउने मान्छेकै हातबाट गएको छ यो। अब यसलाई खोजेर निकाल्ने कसले? भनाइ छ 400, लगभग 400 मूर्तिहरू चोरिएको छ भन्छ अधुरो तथ्याङ्कमा, तर भन्नेहरूले हजारौँ हजारभन्दा बढी चाहिँ चोरिएको छ भन्छ। यो चोर्ने र बेच्ने मान्छे पनि आजसम्म कुनै यत्रो मूर्तिहरू हाम्रो कलाहरू चोरियो, चोर्ने र बेच्ने मान्छे समाइयो भनेर आजसम्म कहीँ सुनिएको छैन। कसैले, कुनै सरकारले, कुनै सरकारको हिम्मतै भएन, किनभने यो चोर्ने मान्छे ठुलै मान्छे छ। तर अब निकाल्नुपर्छ यो पनि। आफ्नो देशको कला, आफ्नो देशको पुर्खाको इतिहास, पुर्खाको कला चोरेर बेच्ने भनेको कस्तो चाहिँ मान्छे होला त? यो पत्ता लगाउनु एकदम जरुरी छ, जनताको सामु ल्याउनुपर्छ यो। अब 1970-80को दशकमा एकदम खुल्ला रूपमा खैरेहरू आयो नेपालमा, हिप्पीहरू आयो, गाँजा खानु आयो, गाँजा बेचियो त्यहाँ, अनि मूर्तिहरू देख्यो, ओपन खुल्ला थियो त्यतिखेर। ओपन म्युजियम चाहिँ त्यतिखेर थियो कि मल्ल राजाहरूले, लिच्छवी राजाहरूले छोडेको मूर्तिहरू, महँगो महँगो मूर्तिहरू, त्यो दरबार स्क्वायरहरू, त्यो मन्दिरहरू यस्तो खुल्ला थियो सब। त्यसपछि चोरी हुन थाल्यो, यसरी लुट्यो, यसरी लुट्यो। यो अमेरिकन खैरे, युके, जर्मनी, अस्ट्रेलिया, चाइनासँग सम्म पनि छ त्यो कला, त्यो मूर्तिहरू यसरी लुट्यो, सब लुटेर लगेको छ। लुटेर उता लगेर मिलियन मिलियन डलरमा बेच्ने काम गरेको छ। र यो कसले गरेको हो? अब तपाईँहरू आफै गेस गर्नुहोस्, आफै भन्नुहोस्, 1970-80को दशकमा कसले गर्नु सक्छ यो काम? त्यही भएर प्रश्न, को हो मूर्ति चोर? हाम्रो देशको अमूल्य कला, पुर्खाहरूको कला सम्पदा चोर्ने को हो? को हो त्यो चोर?